एक समय त तपाईँ पनि उहाँको समर्थक हुनुहुन्थ्यो होइन?
बालेनज्यूको समर्थक थिएँ म, गरे हो उहाँले राम्रो हो,
मैले जिन्दाबाद पनि भनिराख्नु भएको थियो, अस्ति काठमाडौँ महानगरपालिकामा त उहाँलाई मुर्दाबाद पनि भनेको छ, के कारणले हो?
मुर्दाबाद मैले पनि भने। मैले सुनेको कुराकै भरमा बोल्न म जतिकोले मिल्दैन, तर सुनेको चाहिँ के छु भने यो चारवटै पालिकाबाट जुन जानुपर्ने कानुनी अधिकृत छ नि होइन, वकिल साहबहरू चाहिँ नगइएको, त्यहाँ एकपक्षीय बहस भएको भन्ने सुनेको छु। अब हामी सरोकारवालालाई त थाहासम्म पनि दिइएन, नत्र म आफै पनि त दुई शब्द राख्न सक्थेँ होला नि। म यो र कतिपय पालिकामा नामै फोडेर भन्नुपर्दा काठमाडौँ महानगरपालिकामा जुन मेयर स्तरीय निर्णय गरियो 40 मिटरलाई कार्यान्वयन गर्ने भनेर, त्यसमा उपमेयरज्यूसँग पनि छलफल नभएको हामीले जानकारी पायौँ। के उपमेयरज्यूलाई चाहिँ जनताले भोट दिएको होइन र? गर्नु भएन भने उहाँहरूको दुर्भाग्य हुन्छ है भनेर एउटा चेतावनी पनि दिन आएको। नमस्कार जजलपा।
अस्ति 16 गते चाहिँ काठमाडौँ महानगरपालिकामा यहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो, आज चाहिँ यहाँ के को लागि?
ललितपुर महानगरपालिकामा दियौँ होइन। यो पालिकामा किन दियौँ भन्दाखेरि जुन पब्लिक प्रोले 2067 सालमा मुद्दा राख्नुभयो सर्वोच्चमा, प्रकाश विद्वान अधिवक्ता प्रकाश शर्मा लगायतले, त्यसमा विपक्ष बनाइएका पालिका भनेको काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, मध्यपुर ठिमी नगरपालिका र भक्तपुर नगरपालिका थियो कि पालिकामा स्थानीय सरकारमा चारवटा र स्थानीय विकास मन्त्रालय होइन, सहरी विकास मन्त्रालय अन्तर्गतको जुन यो काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायत बागमती सभ्यतालाई राखेको भएर यो पुनरावलोकनमा जानुपर्ने पनि यही पालिकाहरू पुनरावलोकनमा गयो भने राम्रो हुन्छ भनेर हो। र त्यो मुद्दा हुँदाखेरि मैले जहाँसम्म सुनेको छु, सुनेको कुराकै भरमा बोल्न म जतिकोले मिल्दैन, तर सुनेको चाहिँ के छु भने यो चारवटै पालिकाबाट जुन जानुपर्ने कानुनी अधिकृत छ नि होइन, वकिल साहबहरू चाहिँ नगइएको, त्यहाँ एकपक्षीय बहस भएको भन्ने सुनेको छु। अब हामी सरोकारवालालाई त थाहासम्म पनि दिइएन, नत्र म आफै पनि त दुई शब्द राख्न सक्थेँ होला नि। म यो यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, म भूमिपुत्र धरतीपुत्र त हुँ नि, यो माटोलाई माया गर्ने मान्छे हो नि। बागमती खोलालाई मैले जति माया गर्ने सायद त्यो बहस गर्ने वकिल साहबहरू हुनुहुन्न थियो होला, उहाँहरूभन्दा बढी माया गर्ने मान्छे हो नि त म। तर त्यो अवसर दिइएन होइन। र पालिकाहरूले त्यो बेलामा चुकेको, त्यो बेलामा गल्ती गरेको गल्तीलाई करेक्सन गर भनेर भन्न आएको हामीले। त्यो बेलामा हिजो गरेका गल्ती करेक्सन गर, किन भन्दा एक मौका दिन्छौँ हामी भनेर भन्न आएको हो। उहाँहरूले यो मौकालाई सदुपयोग गर्यो भने उहाँहरूलाई वेल एन्ड गुड, सबैको लागि राम्रो भयो, गर्नु भएन भने उहाँहरूको दुर्भाग्य हुन्छ है भनेर एउटा चेतावनी पनि दिन आएको।
यहाँबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ, साथ पाउनुहुन्छ भन्नेमा?
ललितपुर महानगरसँग जुन मैले अनौपचारिक, अहिले औपचारिक रूपमा पनि उपमेयरज्यूको भनाइ सुनिहाल्नुभयो होइन। पालिका भनेको हाम्रो एउटा कन्सेप्टमा के छ भने हाम्रो दास मानसिकता भनौँ या चाकडी मानसिकता भनौँ, जनताको अथवा समाजलाई भ्रष्ट भनौँ, मेयर मात्रै हो पालिका भन्ने हुन्छ। होइन, पालिका भनेको मेयर पनि हो, उपमेयर पनि हो, वडा अध्यक्षज्यूहरू पनि हो, वडा सदस्यज्यूहरू पनि हो मात्रै होइन, यहाँको एउटा कार्यालय सहायक पनि हो के होइन। यदि वडाहरू नचाहिने हो भने त्यो संविधानले वडाको परिकल्पना गर्दैन थियो, वडा अध्यक्षहरू नचाहिने भए संविधानले ती वडा अध्यक्षको परिकल्पना गर्दैन थियो, वडा सदस्य नचाहिने भए संविधानैले त त्यो वडा सदस्यको परिकल्पना गर्दैन थियो नि। भनेपछि मेयरदेखि उपमेयरदेखि वडा सदस्य सबैको भूमिका हुनुपर्छ। र कतिपय पालिकामा नामै फोडेर भन्नुपर्दा काठमाडौँ महानगरपालिकामा जुन मेयर स्तरीय निर्णय गरियो 40 मिटरलाई कार्यान्वयन गर्ने भनेर, त्यसमा उपमेयरज्यूसँग पनि छलफल नभएको हामीले जानकारी पायौँ। के उपमेयरज्यूलाई चाहिँ जनताले भोट दिएको होइन र? अझ काठमाडौँ महानगरपालिकाकै परिप्रेक्ष्यमा भन्नुपर्ने हो भने मेयरभन्दा पनि धेरै भोट ल्याएको उपमेयर हो है, धेरै भोट ल्याएको, झन्डै 30% बढी भोट ल्याएको छ मेयरले भन्दा उपमेयरले 30%। र ती सबै एक भोट ल्याएको किन नहोस्, जनताको भोट हो। त्यहाँ मेयरमा उठ्दै गरेका सुमन श्यामीजीले पनि 10,000 भोट ल्याएर चौथो त हुनुभएको छ नि त होइन। 10,000 जनताले रोजेको मेयर हो है उहाँ। र यो निर्वाचनको नाम के हो भन्दा धेरैलाई थाहा छैन, पहिलो हुने निर्वाचित हुने निर्वाचन हो नेपालको प्रणाली। त्यसैले पहिलो भएका निर्वाचित भए मेयर भए, दोस्रो तेस्रो चौथो भएका पनि जनताको भोट पाएकै हुन्, के त भन्दा पहिलो मात्रै नभएको हो होइन। र काठमाडौँ महानगरपालिका, ललितपुर र भक्तपुर मध्यपुरमा धेरै प्रभावित पनि धेरै हुन्छ, विस्थापित पनि धेरै हुन्छ। त्यसैले हामीले यहाँ दियौँ। र अब हामी यो 18वटा पालिका लगायत गाउँ यो गाउँ गाविसहरू छ नि, जति पनि गाउँपालिकाहरूमा पनि दिन्छौँ। यो सबै जति पनि इफेक्ट गर्ने क्रमशः दिन्छौँ र सबैलाई पुनरावलोकन जानलाई हामीले चाहिँ ध्यान आकर्षण गरेका छौँ, उहाँहरूलाई खबरदारी गर्न चाहिँ आएको हो।
यहाँहरूले काठमाडौँ महानगरपालिकामा चाहिँ ज्ञापन पत्र बुझाइसक्नु भएको छ, उहाँबाट चाहिँ कस्तो प्रकारको प्रतिक्रिया आएको छ?
उहाँबाट कुनै प्रतिक्रिया आएन, यसलाई दुर्भाग्य नै मान्नु पर्ला होइन।
अब काठमाडौँ महानगरपालिकामा ध्यान आकर्षण पत्र दिन गएको लिनु भएन, सायद हामीले बिन्ती पत्र बुझाउनु पर्थ्यो होला। त्यहाँ बिन्ती पत्र के पहिला राजा हुँदाखेरि दरबारमा बुझाइन्थ्यो के बिन्ती पत्र, तपाईँलाई सायद थाहा छैन होला किनभने I think you are young, so you may don't know about it, but त्यो बेलामा ट्रेन्ड थियो बिन्ती पत्र चढाउने होइन। अब काठमाडौँ महानगरपालिकामा ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बोकेर सायद हामी जस्तो सर्वसाधारण जनता प्रवेश गर्न गाह्रो हुने होला, त्यहाँ चाहिँ अब बिन्ती पत्र चढाउनु पर्ने होला। त्यही भएर मैले काठमाडौँ महानगरपालिकाको बारेमा भन्न सकिनँ। देश सङ्घीय होइन गणतन्त्रमा गइसकेपछि पनि एउटा स्थानीय सरकार जसलाई घर घरमा सिंहदरबार भनेर डिजाइन गरिएको यो स्थानीय सरकार भनेको के त भन्दा घर घरमा सिंहदरबार भनेर ल्याइएको एउटा पालिकामा जाँदाखेरि ढोका खोलिँदैन, त्यहाँका नगर प्रहरीले छेक्छ होइन, लाठी प्रहार गर्न खोज्छ, झगडा गरेर मुठभेड गरेर एउटा ज्ञापन पत्र, एउटा ध्यानाकर्षण पत्र बुझाउन जानुपर्छ भने त्यहाँबाट हामीलाई कुनै आश्वासन चाहिँ अहिलेसम्म आएको छैन। अनौपचारिक जानकारी पाएअनुसार उपमेयर सुश्री सुनिता डङ्गोलज्यूले चाहिँ एकदमै आफूले सक्दो प्रयास गरिराख्नु भएको छ र जुन मेयर स्तरीय निर्णय आएको छ त्यसमा उहाँको संलग्नता नरहेको जानकारी चाहिँ पाएका छौँ अनौपचारिक रूपमा है, यो औपचारिक त होइन, अनौपचारिक रूपमा पाएका छौँ। अब ललितपुरको तपाईँले सोध्ने होला, ललितपुरको त सोध्नै परेन, तपाईँ आफैले देख्नु भएको छ। मैले तपाईँलाई बरु नमस्ते गरेर हात जोडेर के भन्छु भने ललितपुर महानगरपालिकाले आज दिएको म्यासेज, आज दिएको सम्बोधन, उपमेयरज्यूले आज गर्नुभएको सम्बोधनलाई तपाईँले जनतामाझ देखाउनुहोस्। उपमेयर भनेको, मेयर भनेको, जनप्रतिनिधि भनेको यस्तो मायालाई, माटोलाई माया गर्ने, माटोलाई माया गर्ने, आफ्नो ठाउँलाई माया गर्ने, आफ्नो जनतालाई माया गर्ने, आफ्नो भोटर्सलाई माया गर्ने हुनुपर्छ होइन, न कि महाराजा नयाँ युवराज बन्ने खालको हुन हुँदैन भन्ने सन्देश चाहिँ दिनुहोस्।
एक समय त तपाईँ पनि उहाँको समर्थक हुनुहुन्थ्यो होइन?
बालेनज्यूको समर्थक थिएँ म, गरे हो उहाँले राम्रो हो,
तपाईँले जिन्दाबाद पनि भनिराख्नु भएको थियो, अस्ति काठमाडौँ महानगरपालिकामा त उहाँलाई मुर्दाबाद पनि भनेको छ, के कारणले हो?
मुर्दाबाद अहिले पनि भने मैले, अहिले पनि भने होइन, जनताको आवाज नसुन्ने, जनताको ज्ञापन पत्र, ध्यानाकर्षण पत्र समेत नबुझ्ने काठमाडौँ महानगरपालिकाका मेयर, अब उहाँलाई चाहिँ मुर्दाबादै भन्छु, तपाईँको यही नाराबाट पनि भन्छु, मुर्दाबाद भन्छु। र के भन्दा, के कारण भन्दा एकचोटि जिन्दाबाद भन्ने बित्तिकै जिन्दाबादैको रट लगाइराख्ने, एकचोटि मुर्दाबाद भन्दाखेरि मुर्दाबादै, अब छोरा नातिसम्म मुर्दाबाद भन्नुपर्ने, जिन्दाबाद भनेपछि छोरा नातिसम्म जिन्दाबाद भन्नुपर्ने।
के कारणले?
गोबर भरिएको टाउको होइन मेरो, गिदी छ यो टाउकोभित्र, गिदी के थोरै होला होइन, मेयर बालेन्द्रको जति नहोला तर थोरै गिदी छ। त्यसैले मैले सबैलाई जनतालाई के आह्वान गर्छु भने तपाईँको टाउकोभित्र पनि होइन 100 ग्राम छ कि 200 ग्राम छ कि 50 ग्राम त होला नि यार, एक तोला भन्छ के होइन, के भन्छ त्यसलाई 50 ग्रामलाई, तोला त 10 ग्राम भयो होइन, के पो भन्छ नेपाल भाषामा अर्कै छ होला नि त। प्रमाणित गर्नुहोस्, तपाईँको टाउकोमा भित्र पनि, तपाईँहरूको टाउकोभित्र पनि गिदी छ भन्ने कुरा प्रमाणित गर्नुपर्छ है, जनताले पनि प्रमाणित गर्नुपर्छ। नराम्रो काममा मुर्दाबाद भन्न सक्नु पर्यो, खबरदारी गर्न सक्नु पर्यो। हामी कुनै व्यक्तिलाई देवत्वकरण गर्ने अथवा कुनै व्यक्तिलाई दानवीकरण गर्न हुँदैन। राम्रो कामलाई ओके जिन्दाबाद, we are with you होइन, सोलिडारिटी देखाउने हो, नराम्रो कामको विरोध गर्न सक्नुपर्छ, त्यसलाई भन्छ चेतनशील जनता। होइन भने पुरानो शब्दमा जहिले पनि जे जयकार गर्ने, जहिले पनि मुर्दाबाद भन्नेलाई पुरानो शब्दमा झोले भनिन्छ, पुरानोमा होइन, अहिले नयाँमा चाहिँ भक्ते भनिन्छ। त्यो चाहिँ मैले भन्न सुरु गरेँ क्या यो 1-2 वर्षदेखि, त्यस्तालाई चाहिँ भक्ते भनिन्छ के, झोलेको नयाँ स्वरूप भनेको भक्ते, यसरी चाहिँ लिउँ होइन। अरू पनि भन्नुहोस् केही जिज्ञासा छ भने।
धन्यवाद।
हस्, धन्यवाद। ल तपाईँहरूलाई पनि धन्यवाद।